दर्शकवृन्द, रोल्पामा एउटै व्यक्तिले 10 तोला सुन भेटाएपछि सुन खानी कहाँ छ त भन्ने धेरैलाई चासो लागिरहेको थियो। आज हामी तपाईलाई यो चासो र जिज्ञासा मेटाउने प्रयास गर्दैछौँ। भिडियो पुरा हेर्नुहोला है त।
यस्तो के मसिनो मसिनो धुला छ।
ओ my God.
यो खोलामा त सुन त खोलैभरि बचेला।
पहिला जमानामा रसी तानेर रसी बाँधेर निकाल्थे अरे भन्ने कुरा हामीले सुनेको कुरा हो।
विशेष गरी अहिले रोल्पामा एउटै व्यक्तिले चाहिँ 10 तोला सुन भेटाएको भन्ने समाचारले चाहिँ एकदमै चर्चा परिचर्चा पाएको छ। त्यही विषयसँग सम्बन्धित रहेर कतिपय व्यक्तिहरूले चाहिँ यो सुनछारी गाउँपालिकामा अवस्थित रहेको सुनछारी झरनामा चाहिँ सुनखानी छ र त्यहीँबाट वर्षायाममा आउने भेलको कारणले गर्दाखेरि ढुङ्गा माटो बाट आएको भन्ने छ। अनि सँगसँगै अर्को सुनछारी गाउँपालिकाभित्रकै एउटा गाउँ गामको सुनबाङ भन्ने ठाउँमा पनि खानी छ भन्ने चाहिँ भन्नुभएको छ यहाँका बासिन्दाहरूले। खास के हो यसको वास्तविकता हामी बुझ्दै जानेछौँ र समाचार हामी निरन्तर फलोअपमा छौँ, हेर्दै गर्नुहोला।
दर्शकवृन्द, कतै पैदल यात्रा कतै गाडीको यात्रा गर्दै हामी सुनछारी 5 कसला भन्ने ठाउँमा पुग्यौँ। कसलाका एकजना व्यक्तिले पनि सुन सङ्कलन गर्ने काम गर्नुहुँदो रहेछ। यात्रामा एकैछिन रोकेर उहाँसँग कुराकानी गर्ने प्रयास गरेका छौँ।
यो अस्ति नै चाहिँ लगभग 15-20 दिनको सुन हो हैन।
ए
15-20 दिन मिहिनेत गरेर चाहिँ यस्तो धुलो भेटाइ चाहिँ ठुला चाहिँ छैन।
हजुर हजुर।
यस्तो के मसिनो मसिनो धुला छ।
ओ my God. ओहो
यो धुलोले चाहिँ तल सुनारान लगेर पिगालेर तौलेर चाहिँ यो कति माछा छ यो चेक गर्नुपर्छ।
ओहो हजुर।
हो, यो सुनारले तौल्छ, हामीले यहीँ तौल्ने सामान पनि छैन हैन।
ए मलाई बल्ल विश्वास लाग्यो।
हो
सुलीचौरमा खोज्दै हुनुहुन्थ्यो एकजना बुवा चित्रबहादुर माझीले, अनि उहाँले 10 तोला भेटाए भन्दाखेरि मलाई विश्वास लागेन कि।
ए
हुन त उहाँले 25 वर्ष अगाडिदेखि खोज्दै आउनु भएको रहेछ।
ए
अब हालसालै चाहिँ केही महिना अगाडिदेखि चाहिँ उहाँले 10 तोला सङ्कलन गरे भन्दाखेरि मलाई विश्वास लागेको थिएन। आज सुनछारी गाउँपालिका आएपछि बल्ल विश्वास लाग्यो। हजुरको शुभ नाम भन्नु त सर?
मेरो भीमबहादुर पुन मगर।
भीमबहादुर पुन मगर है।
हजुर हजुर, हुन्न हुन्न, सत्य है।
फेरि मगरको त ढाँट्ने बानी हुन्न होइन, यो सत्य हो नि।
हेरौँ न, सुनै सुनै छ त यहीँ।
सुनि सत्य सत्य देखिँदैछ।
हजुर।
यो पिगाल्नुपर्छ अनि डल्ला पारेर मात्रै अब सुनको निकल्छ।
ए
यो चाहिँ मसिनो धुलो छ, यो यस्तो छ, यो ठुला भन्ने कुरा।
यो के अरे सुनारले त खारेर मजाले उ गर्नुहुन्छ होला नि।
यो कालो माटोमा यो बढी धेरै बसेको कारणले गर्दा यो कालो हुन्छ क्या,
ए
पिगाल्नु पऱ्यो अनि बल्ल
हजुर। भनेपछि सुनछारी गाउँपालिकामा जे होस् सुन छ होइन मजाले।
छ।
यो सुनछारी झरनाबाट आएको भन्ने छ नि, बुढा पुरानाले भन्नुहुन्छ कि सुनछारी झरनाबाटै मेन खानी चाहिँ त्यतै छ कि अथवा अन्य ठाउँ पनि छ जस्तो लाग्छ हजुरलाई आशंकामा?
खै पाका पुराणले भनेअनुसार त्यही भन्छन् भन्नु चाहिँ, तर सुनसरीभन्दा माथि पनि सुन पाउँछ
हजुर।
गाम
क्या।
ए
के
गामतिर पनि जान्छन् प्रायः जसो पुरानो मान्छेहरू, खर्च पर्च बोकेर अब उहाँको बासिन्दाहरूसँग मिलेर चाहिँ कुराकानी गरेर चाहिँ त्यतिकै जान्दिनँ त्यहाँको बासिन्दाले के, न
हजुर। ए
निकालिदिन्न हेर्नु।
खोसिहाल्छ मान्छे, लखटिहाल्छ।
ए
त्यो उहाँको बासिन्दासँग कुरा गरेर उहाँको अलिअलि जान्ने बुझ्नेहरूसँग के त्यो कुरा चाहिँ गरेर चाहिँ यहाँबाट मान्छेहरू जान्छन् ग्रुप बनेर 3-4 जना।
ए ए मतलब अन्तको पनि जान पाइयो।
अन्तको
सुनछारी गाउँपालिका भित्रको व्यक्तित्वले त खोज्न पाउनुभयो, तर के कस्तो हो कि?
होइन के को बासिन्दाहरूले मात्र के कर लिन्छ होला कि?
कस्तो उहीँ बासिन्दाले जान्दैन कि
ए
कर लिन्छ, बालाको कर लिन्छ, ढुङ्गाले कर के कर तिरेर मात्र खोज्न मिल्छ होला।
हो, त्यसै कर तिरेर मात्रै जानुपर्छ कि
ए मतलब पालिकाले त्यो व्यवस्था गरे रहेछ होइन?
पालिका भन्दा पनि गाउँले गरेको।
पालिकाले भन्नाले गाउँले।
ए गाउँले यो कर व्यवस्थापनको लागि चाहिँ पालिकाले गरिदिए राम्रो हुन्थ्यो भन्ने एउटा रोजगार पनि मिल्ने थियो होइन तपाईँहरू सबैलाई भन्ने हो होइन?
हो हो हो।
हुन्छ, धन्यवाद हजुरलाई है त।
ल।
पोबाङ त पुग्ने होइन नि। ए ल ल हुन्छ, म त्यो मेरो भाइ आउने हो, त्यो भाइसित पठाइदिन्छु नि म पोबाङदेखि किनेर है। हजुर हजुर, ल ल हुन्छ।
खोला किनारमा सुन सङ्कलन गर्ने कसलाका दाइले सुनछारी झरनामा सुन खानी छ कि छैन भन्ने विषयमा हामीभन्दा बुढापाकालाई सोध्नुपर्छ भनिसकेपछि सुनछारी झरना आसपास बस्ने वृद्ध व्यक्तित्वलाई खोज्नतर्फ हामी लाग्यौँ।
कहाँबाट आउनुभयो? कहाँ लग्नु नि त घोडा?
ठ्याक्कै यो झोलुङ्गे पुलबाट सुनछारी झरना जान मिल्छ। अहिले सुनछहारी झरनाको संरक्षण अनि घेरबार भवन निर्माणको लागि बजेट परेको रहेछ पालिकाबाट, अनि काम भइरहेको रहेछ। हामी जाँदैछौँ। जानुभन्दा अगाडि हामी एकजना बुवासँग कुराकानी गर्नेछौँ है त। नजिकै बुवा हुनुहुन्छ।
फोटो खिचेको छु है बुवा थोरै है। हजुरको नाम के पर्छ नि?
गोर्खे।
गोर्खे के मगर?
मगर।
ए गोर्खे पुन।
पुन। हजुर।
वर्ष कति पुग्नुभयो? 70 काटिसक्नुभयो कि 75?
75 भयो नि।
ए अनि यो सुनछारीमा अरूले गाडेको सुन हो कि खानी नै सुन हो बुवा? के हो थाहा पाउनुहुन्छ अलिअलि हजुर?
जे त्यो चाहिँ नि अघि त्यहीँ सुन पो थोरै सुन पलान थो भन्थे क्या।
ए ए खाना मतलब खानी नै रहेछ होइन सुनको?
खानी पहाडमा निकल थोरै या थोसा
ए ए सुन।
सुन
ओहो
त्यो भन्थे, हामीले देखेको होइन भयो, हाम्रो बाजेले भन्थे,
हजुर। तपाईँको पनि बाजेले भन्नुहुन्थ्यो?
बाजेले भनेको पो हो।
ए
यो खोलामा त सुन त खोलैभरि बचेर।
हजुर। कति टोलासम्म भेटा छन् तपाईँले थाहा छ बुवा केही?
मलाई थाहा छैन भेटाएका त।
मान्छेले?
भेटाउनु त कोही कोही उनका तानाछनीले 1 तोला 2 तोला भेट्छन् भन्छन् त, चानासनीले
ए दिमाग हुनु पर्यो, तरिका जान्नु पर्यो होइन?
तरिका जान्नु पर्यो।
ए
यहाँनिर दुई खोली मिसिएको दोभान छ, एउटा माथि गामबाट आएको खोला अनि अर्को सुनछहारी झरनाको खोला। यो गामबाट आएको खोलाबाट पनि सुन बग्छ भन्ने भनाइ छ। सुनछहारी झरना जाने बाटो व्यवस्थित भएको रहेछ, केही कामहरू चल्दै रहेछ। हामी कामदारसँग पनि कुराकानी गर्नेछौँ यो सुन खानी छ कि छैन भन्ने विषयमा। सबभन्दा पहिले झरनाको अवलोकन गरौँ। दर्शकवृन्द, यो हो सुनछहारी झरनाको वरिपरिको दृश्य। धेरै वर्ष पहिले पिता पुस्ताले नै सुन बग्ने झरनाको रूपमा नामाकरण गर्नुभएको थियो। अहिले पनि भारी मात्रामा सुन छ भनेर स्थानीय बासिन्दाहरू भन्नुहुन्छ।
दर्शकवृन्द, यति बेला हामी रोल्पा जिल्लाको सुनछारी गाउँपालिका सुनछारी झरनाको नजिकै छौँ। सुनछारी गाउँपालिका 4 राङ्री भन्ने गाउँ, उहाँ त्यो ठाउँको बुवासँग हामी कुराकानी गर्दैछौँ सुनछारी झरनाको इतिहासको बारेमा। यो सुन खानी छ, भित्रतिर कसैले देख्न नसकेको खानी छ भन्ने विभिन्न यो पुराना व्यक्तित्वहरूले भनेको हामीले पाइरहेका छौँ र हामी ऐतिहासिक यो सुनछारीको इतिहास पढ्दै गर्दाखेरि पनि यो बुझ्छौँ। तर के हो वास्तविकता, हामी आज आएका छौँ यो बुझ्नको लागि। बुवा, सुरुमा नाम भन्नुहोस् त, हजुरको नाम भन्नुहोस् त।
हजुर, मेरो नाम सनवीर,
सनवीर के?
सनवीर विष्ट।
सनवीर विष्ट। अनि के छ बुवा, यो साँच्चीकै सुनछारी झरनामा सुन छ भन्ने तपाईँले सुन्नुभएको थियो पहिला?
पहिला त हाम्रो जिजुबाजेहरूले अनि साका पुर्खाहरूले भन्नुभएको थियो, तर सुन छ भन्ने कुरा गर्नुभएको थियो, तर हामीले देख्ने कुरो भएन।
हजुर हजुर हजुर।
तर जुना पुराना बुढाहरूले भनेका कुरा के छ भने पहिला जमानामा रसी तानेर ए रसी भानेर निकाल्थे अरे भन्ने कुरा हामीले सुनेको कुरा हो। तर हुन त छ होला पहिला सुन किन नहुने, तर अहिले उडिसकेका छन्, बिहा छन् या छैनन् हामीलाई त्यो थाहा छैन।
ए हजुर। ए